पनि।
जवानी तपाईँको। त्यसो भए त हामीले त।
हेलो कोहलपुर, नमस्कार। ए, यतिको मुन्छेले ताली नबजाए त यो छाता के खोल्थेर मरिजाउँ। बरु अरू खोलिन्छ कि छाता खोलिन्न कसम। ताली पड्काउनु न हौ। छाता खोल्नु। एक्सक्युज मी, कुर्सी। आमामा, कति रमाइलो रहेछ। आरामै हुनुहुन्छ? Hi everybody. English क्या एभ्रिबडी। हेर्नु न, तपाईँहरूसँग रमाइलो गर्नु पर्यो भनेर आएको बुढी मान्छे सिधै उभिएर रमाइलो गर्न सकिँदैन। कुर्सी पनि आफ्नै लिएर आएको छु। यो अर्काको कुर्सीमा नि मलाई त बस्न मन लाग्दैन। किन थाहा छ? अर्काको कुर्सीमा बस्यो भने पिलो सर्छ भनेर के। अनि अर्का भाइ क्यामेरा सम्हालौँ, यो त नजरले क्यामेरा खुस्केर। यो त के छ, आराम हुनुहुन्छ? हेर्नु न, कुर्सी लिएर आएको, कुर्सी पनि भाटाभुङ्गा बिग्रिरहेछ। ए, एकछिन आफ्नै कुर्सीमा बस्छ है त। कस्तो देख्यो बस्दाखेरि? यो त हल्का बस्छ, प्रियङ्का कार्की जस्तो बस्छ है। कस्तो देख्यो? कुर्सीको यति कुर्सीले हाँस्छन् भनेको त हाँसेन। मान्छे कुर्सीले हाँस्छ होला भनेर बोलिआएको, हाँसेन नि त। के भएको कोहलपुरको मुन्टे? सन्चै नहुनु, हिलिचिक लिचिक हल्लिन्छ त यो। खुस्किनु त खुस्किन्न नि हो। यो भत्केर फुलेन्द्रको आमाको करम खुस्क्यो भने हु इज जिम्मेवारी? गाह्रो छ बुढेसकालमा। आइआइआइआइ, ए यता पनि आरामै हुनुहुन्छ? के गर्नु, हिलोमा धान रोपे जस्तो भुस्स भुस्स बस्नु भएको छ। अनि ओछ्याउने चाहिँ राम्रो लिएर बस्नु। कुर्सी आयो म्यानेजर, अनुहार नपरेलाई म्यानेजर भनिदिएको हल्का। त्यो त रमायो। छाता पनि हेर्नु न, पानी परे बेला बाटो हिलो लडेर यो छाता त हल्का मात्रै घाइते भयो कि अप्ठ्यारो ठाउँतिर मेरो मिल्दाम बसेको छ, अब देखाउन पनि नमिल्ने यो छाताले। अँ बेहुला छाता के साह्रो मस्केको घाटे केटा। आजकल केटाहरू केटीभन्दा धेर मस्किन थालेर त कोहलपुर आएर थाहा भयो। अब आयो फुलेन्द्रको आमा। हो कि नलाउनु र साह्रो लाग्छ क्या एकचोटि। त्यतिकै त म लजाएर हुक्कै हुन्छु। यता नि अर्को स्टेज रहेछ, त्यता ठुल्ठुलो मान्छे बस्ने हो। म नि आउँछु। होइन रे, यो क्याप टोपी लाउने मान्छे बस्नुहोस् न। के गर्नु, आजको यस मेलामा तपाईँहरूसँग रमाइलो गरौँ भनेर म बुढी मान्छे पनि सकि नसकी आएको। बुढेसकालमा भए पनि यसो हाँस्नु मनपर्छ, गाउनु मनपर्छ, हो कि होइन? जमाना उहिलेको जस्तो कहाँ छ त? बुढी मान्छे भए पनि यसो नक्कल झक्कल त लाउनु परेको हो कि होइन? तर एउटा कुरा चाहिँ यति होला, सबैभन्दा बुढी मान्छे मध्ये राम्री चाहिँ मै होला, हो कि होइन? आफ्नो तारिफ आफैले गर्नु परेको छ क्यार्नु त, हो कि होइन? अहिले पनि ल सर नमस्कार, आराम हुनुहुन्छ? बिचरा सरलाई पनि के साह्रो चेप्टाउनु भएको। अब त्यहाँ केही हुलडुङ्गा भयो भने लट्ठी घुमाउनु पनि हुँदैन। सरको लट्ठी त तलै तल रहेछ हो, त्यो कसरी हिर्काउनु? अलिकति एकदम अलिकति सरल तरिकाले बसिदिनु होला है, सरहरूलाई पनि अलिकति आनन्द होस्। यता पनि सरहरू, उता पनि सरहरू। आजभोलि त चिसो पनि के साह्रो बढेको हो कि होइन? अनि माघे सङ्क्रान्ति कस्तो भयो? यता मनाउनुहुन्छ कि मनाउनुहुन्न? माघे सङ्क्रान्ति मनाउनुहुन्छ? म त बुढी मान्छे, माघे सङ्क्रान्तिको बेला मासु खाएको श्रीमानले 73 वर्षको राँगाको मासु ल्याएछ, दाँत झरेर मेरो त हैरान नि हौ। अहिले यो मक्कली दाँत लाएर आएको छु बुढी मान्छे। अब कोहलपुर जानु छ, गयो भने यस्ता अनुहार भएकोले नि हेर्दैनन् भन्ने टेन्सन भएर नक्कली दाँत लाएर। ए कोहलपुरमा त आज त हस्पिटलै खोले हो कि क्या हो? नर्सहरू पनि देख्छु त। ए नर्स बहिनी एकचोटि माथि आउनु त, आउनु न। ए केटा हो हल्ला गर्छ भने म डक्टर मात्रै बोलाउँछु, नर्स बोलाउँदिनँ त। नर्स बोलाएको केटाहरू त हैरान। नलजाइ आउनु न। यस्ता मान्छेले सुई लाउनु पर्यो भने के गर्छ? आरामै हुनुहुन्छ कान्छी?
ठिक छ।
अनि यहाँ के छ, ड्युटी हो?
ड्युटी ए अब सबैको के अरे हेल्थ सर्भिस दिनलाई
कुमारी रे, कुमारी हो तपाईँको नाम? के त किन कुमारी भनेको? हाम्रो सुरक्षा, हाम्रो स्वास्थ्यको ध्यानको लागि एकदम उहाँको लागि ताली बजाउनु नि त। अनि कतिजनाको उपचार गर्नुभयो?
सबैको गरेर भइसक्यो।
म पनि बिरामी भयो भने मेरो पनि उपचार हुन्छ?
हुन्छ, जाउँ न त।
फुक्का यहाँ निःशुल्क हुन्थ्यो होला। हिजो मात्रै मेरो ग्यास्ट्रिकको बिरामी थियो, हस्पिटलमा गएर औषधि लिएर आयो। यहाँ आएको भए त निःशुल्क हुन्थ्यो होला, होइन त?
के यहाँको भए त हुन्थ्यो नि त फ्रीमा।
अनि खोइ तपाईँको यहाँ टुटी लाउँछ नि कानमा, अनि डोरीले यसो यसो भुँडीमा घोट्ने, खोइ त टुना? होइन, डक्टर नर्सको त हुन्छ नि, यहाँ टुना, यहाँ टुना। अब मलाई चेक गर्नु पर्यो। ल के चेक गर्नु? तपाईँले चेकअप गर्नु पर्यो नि त। मलाई चेकअप गर्दा हुन्छ? मेरो पेट गुरगुर गरेको छ, एकचोटि चेक गरिदिनु न। पेट दुखेछ त किन छाती चेक गर्नु? छाती त ठिक छ हो कि होइन? ए छाती त ठिक छ, पेट दुखेको छ कि मेरो? यहाँ अलग ल अगाडि सिधै नाइटो भएर लजाउनु भएको ल कम्मर। के खालको नर्मल रहेछ अरे? फुलन्देको भाइ बहिनी केही सुनेन? खाना त चार थाल पचिरहेछ नि त्यत्तिकै पनि। यसो रमाइलोको गाडी। ल ल तपाईँ पनि आफ्नो केयर गर्नु, चिसोमा अर्काको केयर गर्दा गर्दै फेरि बिरामी भइएला नि है। Thank you so much. मेरो पनि लाइफमा धेरै नर्स बन्नुपर्ने थियो के, म मेरो धेरै रहर थियो नर्स बन्ने, तर सकिनँ। नर्स बन्नलाई त धेरै पढ्नु पर्दो रहेछ नि, हो कि होइन? त्यही भएर तपाईँहरू पनि नभएको थियो नर्स। हेलो, के छ रातो टाउकी आरामै? अनि नर्स बन्नलाई धेरै पढ्दो रहेछ, लाइफमा धेरै काम गरेर एकदम राम्रो मान्छे बन्नु भनेको सकिनँ। प्रहरी पनि हुन्छु भनेर एकदम विचार गरेँ, प्रहरी पनि भिड्न सकिनँ। प्रहरी बन्ने विचार गरेको थाहा छ के के भिड्नु पर्दो रहेछ, यसो गरेर यसो गर्नु पर्ने रहेछ, म त सकिनँ नि। नत्र म आज प्रहरी भएर म पनि तपाईँहरूसँग ड्युटीमा आउँथेँ होला, के गर्नु। तर पनि ठिकै छ, तपाईँहरूको माया पाइरहेको छु, हो कि होइन? एक्लै त के बोल्नु यस कार्यक्रममा। आज यस कार्यक्रमको अध्यक्ष को रे तपाईँलाई थाहा छ? ए हेमविक्रम भन्ने कता जानुभएको छ? अध्यक्ष हेमविक्रम कहाँ जानुभएको छ त? तपाईँ हो यहाँ आउनु पर्यो नि त सोल्टी। के साह्रो अध्यक्ष पनि छिटो गर्नु। अनि पिलो आएको छ कि के हो, ढिलो न ढिलो हिँड्छ त। के खालको अध्यक्ष मान्छे फुलन्देको आमाले बोलाउँदा यत्तिकै दगुरेर आउँछ, अध्यक्ष भनाउँदा कति ढिलो। नमस्कार अध्यक्ष, के छ?
नमस्कार नमस्कार, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? कोही कोही मेरो नजिक पर्दा बिरामी हुन्छ, त्यही भएर सोधेको, केटो कडा रहेछ। अनि जाडो आएको छ, आफू चाहिँ हुप्पै यत्रो कोट स्वेटर लाएर फुलन्देको आमालाई पनि त जाडो भएको छ, यसो दया माया छैन?
छ
के दिने त फुलन्देको आमालाई?
सबैको माया दिन्छु।
सबैको माया चाहिँ तपाईँले दिने
हो, यो सबै दर्शकको माया हजुरलाई।
हुनु त हो, उहाँले गर्दा आज यो कार्यक्रमको अध्यक्षले गर्दै यतिको कार्यक्रममा मान्छे सबै उपस्थित भएको कि होइन?
मान्छेले यता लिखितम गरेर खाता पाती जम्मा मिलाएर कार्यक्रम हुन्छ। के त पनि के साह्रो सोझो उभिन पनि आमामा मूर्ति जस्तै, सास चाहिँ नचल्यो भने सिधै मूर्ति भानुभक्तको मूर्ति यतिकै सोझो हो तपाईँ।
सोझो सोझो।
सोझो त सोझो र तपाईँ जानु गुन्द्रुकको सब्जी खाएर आएर छन् बुढाले, गुन्द्रुक गुन्द्रुक बनाएर। अब कार्यक्रमको अध्यक्ष मूर्ति जस्तो, महासचिव कस्तो रहेछ। हेलो सिएम उपाध्याय, फेरि सबै कण्ठ छ के। अब महिलाहरू के के अब पदमा छन् त्यो त I don't know, I don't care महिला। सिएम उपाध्याय कता हुनुहुन्छ सर? अध्यक्ष सर के त चाहिँ निकै हँसिलो रहेछ है। आयो आयो, रु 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 रु। नमस्ते, के छ?
ठिकै छ,
के तको डिम्पल रहेछ, डिम्पल छुन मिल्छ?
मिल्छ।
यो डिम्पल बस्या हो कि फुलन्देको आमालाई आकर्षण पार्नलाई जबरजस्ती गाला कुचुक्क पार्यो?
आजै खाल्टो परेको हो क्या हो?
बिचरा फुलन्देको आमा आउँदैछ भनेर आजै झिरले खोपेर आयो जस्तो पनि छ। म त्यत्तिकै पनि महासचिव भनेपछि ठुलो पदको मान्छे, म त्यत्तिकै पनि पटिहाल्थेँ, हो कि होइन?
सायद होला।
अनि आँखामा लाग्ने चस्मा चाहिँ घाँटीमा किन सर?
आज घाँटीले चाहिँ राम्रो देख्छ भनेर यता झुन्ड्याइदिएको।
यो उमेरमा पनि नक्कल लाउनु छोड्दैनन् रहेछ मान्छेहरू। मन पुरा हुन्छ, मान्छे पुरा हुन्छ, मन पुरा हुन्न भन्ने त त्यत्तिकै उखान बनेर रहेन छ। यो चस्मा कतिको नढाँटी भन्नु त?
यसको मूल्य नै छैन, यो उपहारमा आएको।
अस्ति काठमाडौँ आएको 150मा किन्दै होइन, मूल्य छैन भनेर हुन्छ?
तपाईँको नजर कमजोर भएछ, म काठमाडौँमा किनेको यो हुँदै होइन।
होइन, मेरो नजर कमजोर भएको होइन, हजुरले झुट बोल्नु भएछ।
झुटो कुरा होइन, यो सत्य कुरा हो।
तर पनि के भने एकचोटि चस्मा लाउनु न कस्तो देखिन्छ। उता हेर्नु त, ठ्याक्कै राजा वीरेन्द्र जस्तो देखिनु भएको छ। उहाँको छेउमा म पनि ऐश्वर्या जस्तो देख्यो, हो कि होइन? जस रमाइलो, तर एकदमै ह्यान्डसम देखिनु भएको छ। सर तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो ह्यान्डसम भइरहनु। महासचिवज्यू धेरै धेरै धन्यवाद। ल तपाईँ जान्नुहोस् है, धेरै धेरै आइदिनु भयो। अब कसलाई बोलाउँ? यता पनि झरेर बिच्चा बिच्चामा रमाइलो गर्ने मन थियो, क्यार्ने आउँछु। अब मलाई यस कार्यक्रममा मलाई बोलाउनु हुने आदरणीय रुद्र खनाललाई बोलाउन चाहन्छु। हेलो रुद्र, कहाँ गयो? के त आयो नि? रुघा मर्कीले मलाई पनि सता छ के, जाडोमा बुलाकी झुन्ड्या हो कि सिँगार झुल्लिया हो क्या? नो पत्ता। माइक लिएर आउनु नि त, माइक लिएर आउनु भनेको के कान पनि सुन्दैन कि क्या हो? केटोले डाइरेक्ट झम्टेर आउँछ यस्तो। यस्तो हुन्छ। सर नमस्कार,
नमस्कार।
ठुलो सरले बोलौँ न।
नमस्कार।
रुद्र त रुद्र साथीको रुद्राक्ष जस्तो रहेछ यो, तर कति मुखे रुद्राक्ष हो?
नौमुखे।
9 मुखे, एक मुखेलाई एउटा मात्रै मुख छ। तर तपाईँलाई धेरै धेरै धन्यवाद यत्रो कार्यक्रममा सम्झिनु भयो। खास विशेष गरी चाहिँ फुलान्देको आमालाई चाहिँ किन चाहिँ सम्झिनु भयो? ढुवा ढुवा बज्यो त्यो बाकस यता हो।
फुलन्देको आमालाई कोहलपुरका दर्शकले धेरै रुचाउनु भयो, त्यही भएर सम्झेको।
ताली त बजाउनु भएको छैन, ठिक पार्नु चाहिँ जानेर छन् कोहलपुरका दर्शकले, भनेपछि त पेट पेट पनि बजाउँछन्। अनि रुद्र सर कोट आफ्नै हो, कोट यो लाएर बोलौँ न, कोट आफ्नै हो।
आफ्नै हो,
अनि योभन्दा अरू धेर लाउन मिल्दैन थियो,
त्यो त सिलाउनेलाई थाहा होला नि।
सिलाउने अर्डर दिने त तपाईँ होला नि त, ठिक नपार्नुहोस्। एकचोटि रुद्रजीको लागि नि ताली बजाइदिनु न। ताली त बज्यो। अनि बिहे भएको छ कि छैन?
भएको छ दुईटा छोरी,
छोरो चाहिँ किन नभएको त?
त्यो त अब कर्ममै रहन्छ त, अरू के अरू।
मेरो कर्ममा होला नि त।
विवाह हुन्छ नि त फेरि।
बाउविवाह छोडिदिउँ मायाले, अब के गर्ने, बाउविवाह भए पनि अब होस्, जेल जान तयार म त तपाईँसँग भए पनि, हो कि होइन? मन परेपछि त परे परे, बाउविवाह भए पनि म त जेल जान परे पनि तयार। तपाईँ के छ विचार?
अलि समाज, यहाँको समाजले पच्ने गरेर बिहा गरौँ। यो समाजभन्दा बाहिर गएर त म बिहा गर्न सक्दिनँ।
मैले होइन, धेरै बाउविवाह गर्नु हुँदैन। केटोको अनुहार परेको छैन, बानी चाहिँ कस्तो रहेछ भनेर विचार गरेर केटो एकदम excellent, very good, thank you so much. अनि के एउटा कुरा भनौँ, I love you, love you too त केटाहरूबाट आउँछ कि भनेको भन्दैन त। के खालको मान्छेहरूले यसो सम्झाइदिनु न हौ। के फुलन्देको आमा नराम्री हो त?
कसले भने नराम्री भनेर? यति राम्री मान्छे।
I love you भनेको लभ you two पनि भन्दैनन् केटाहरू। राम्रा राम्रा जति क्यामेरा समाउनेमै व्यस्त,
केटीहरूलाई I love you भन्नु न।
त्यो पनि दिन आउँछ, नो प्रब्लम।
अहिले एकछिनपछि माइकल चिन्ह लिने बेला भन्छु होइन?
ओके, उहाँ राम्री कि म राम्रो हो केटा हुनु भन्नुहोस् त।
फुलन्देखि आमा राम्री नि होइन?
एउटा केटाको त औँला पनि बाङ्गो रहेछ, जन्मै त्यस्तो भाइ, यस्तो खालको रहेछ औँला पनि हुन्छ, कसै कसैको त जन्म पनि त्यस्तो हो र।
त्यो भनेको ब्युटिफुल भनेको यस्तो यस्तो गर्नुभएको होइन? हो, ब्युटिफुल भनेर सम्झिनुपर्छ त्यस्तोलाई।
हो त्यस्तो त म त जन्मै त्यस्तो खालको कि भन्छु नि, बुढी मान्छे बुझ्दिनँ। आज त फुलन्देको आमा जस्तै गहना लाएर तपाईँ पनि आउनु भयो रहेछ नि।
यो सोल्टी साह्रै मनपर्छ है, सरी सोल्टी नि साह्रै मनपर्छ क्या।
दुइटै ठिक थियो, अगाडिको पनि ठिक थियो त।
अगाडिको भएर थिचिनु पर्ने हो, अहिले थिचिएछ।
अलिकति माहौल चिसो जस्तो छ, म एउटा डान्स गर्छु अनि सबैले चाहिँ I love you भन्छन् कि।
हुन्छ, सबैले I love you भन्नु होला,
गीत बजाउने कतै छ कि छैन? एउटा डान्स चाहिँ पहिला देखाइदिउँ न त, त्यस पछाडि फेरि
देखाइदिइहालौँ। ल म्युजिक रेडी।
ए म्युजिक रेडी।